तपाईले वर्षौंदेखि पैसा मागिरहनु भएको छ केदार पोखरेललाई?
मागिरहेको छु, आज भन्छ भोलि भन्छ, ल दाइ आज भोलि म किस्ता हालिहाल्छु भन्छ। भन्दा भन्दै मेरो किस्तामा मलाई 11% ब्याज फाइन पनि हान्यो ब्याङ्कले।
हजुर।
ल हालिदिन्छु भन्छ, म ढुक्क भएँ भाइ भन्छु, म पनि गरिब मान्छे, कतिखेर गाडी चल्छ कतिखेर चल्दैन, व्यवसाय मेरो अर्को छैन। नाना थरीका कुरा गरेर ल मलाई जसरी पनि हालिदिनु पऱ्यो, तपाईँको ब्याङ्कको ब्याज के अरे मेरो दुई किस्ता भइसकेको थियो, दुई किस्ता पैसा मैले पठाइसकेँ भनेर मलाई झुकाएर पनि, अनि विनोद कार्की भन्ने मान्छे पनि त्यहीँ थियो, त्यसले लिएर उसको नाममा हालिदियो। त्यो पैसा हाल्ला दिनमै ब्रेकअप भनेर उसले मसँग फोनै सम्बन्धै नगर्ने सम्म व्यापारै नगर्ने भयो। त्यसलाई झुक्याउन मैले केही गरी सकिनँ, पैसा उठाउनै सकिनँ सर, त्यसरी खाइदियो उसले पैसा। अब मैले हरेक अब अन्य गुन्डा लगाउन खोज्ने हो भने चाहिँ ऊ गुन्डा म जस्तो सिम्पल मान्छेलाई उसले जे पनि गर्न सक्छ भन्ने मलाई एउटा त्रास पनि भयो। अनि पुलिससँगको कुरा गर्ने हो भने पुलिस त हामी किनिदिन्छौँ के, हाम्रो माथि मन्त्रालयमा मान्छे छ भनेर एकचोटि त्यो विनोद कार्की र तिन दुइटाले मेरै गाडीमा बसेर गफ गर्दै हिँडिरहेको थिएँ, मैले त्यो पनि सुनिरहेको थिएँ। मेरो बच्चाहरू त्यो दिनमा घरमा खाना नभएर मेरो पैसा जुन खर्च राखेको पैसा गयो, उनीहरूले त्यो तरकारीको पैसा दिएनन्। नदिइसकेपछि मलाई फोन गरे, आज हामीसँग खाना छैन, तरकारी सबै गइसक्यो, तरकारी पाकेको छैन टमाटर भनेर मेरा बच्चाहरूले फोन गरिसकेपछि फेरि मैले एकजना साहुलाई फोन गरेर मेरा बच्चालाई चामल दिनुहोस् म पैसा पठाउँछु भनेर, अनि त्यहाँबाट उधारो समेत ल्याएर पनि मैले बच्चा पालेँ सर। एकदम गाह्रो गरायो कि मलाई त्यो
त्यति दुःख गरेको पैसा पाउनु भएको छैन।
पाउनु भयो मैले पाइनँ सर। अरू कृषकहरूको लगायत मेरो तरकारी सरासरी लियो अनि पैसा नदिएर आज भोलि आज भोलि गर्दै अलिअलि दियो पहिला, तर मेरो तपाईँलाई म एक मुष्ट नै दिन्छु अनि तपाईँलाई अरूलाई भने म अलिअलि दिन्छु भनेर अलिअलि दियो, बाँकी पैसा मेरो टोटल्ली पैसा नदिएरै राख्यो, अहिलेसम्मलाई दिएको छैन। एक वर्ष भएर यहाँसम्म आइपुग्यो। म दिन्छु दाइ, सम्पर्कमै छु, म तपाईँको सम्पर्कमा छु, म त्यस्तो विनोद कार्की जस्तो मान्छे होइन। विनोद कार्कीले के गर्छ भन्दाखेरि जस्तै तपाईँले हान्यो भने नम्बर लाग्दैन, उसले चाह्यो भने हान्यो भने नम्बर लाग्ने, त्यो बनाउँदो रहेछ। त्यस्तो छैन। म त तपाईँलाई दिने हो दाइ, आजको भोलि होला, एकछिन पर्ख्यौँ न भन्यो। ल हुन्छ भाइ, म पनि समस्या बुझ्छु, मलाई थोरै थोरै गरेर किस्ता भयो भने किस्तामा हाल्दैन, 10-10 हजार गरेपछि पनि त मेरो सिद्धिन्छ, त्यसरी गरौँ नि त भाइ भन्छु। ल ल ओके दाइ भन्छ अनि जान्छ, कहिले स्विच अफ गर्छ त्यहाँबाट, ल दाइ म आउँछु है आउँछु आउँछु भन्छ, साँझ 4 बज्न लाग्छ, ब्याङ्क बन्द हुने बेला उसले पनि स्विच अफ गरिदिन्छ। अनि म त्यत्तिकै उठेर जान्छु। 4-5 पटक म काठमाडौँ आएर यस्तै गाडी ल्याएर, म पनि कमाइ खाने मान्छे, कतै न कतै कसैले गाडी तेरो गाडीको काम छ है भनेपछि पनि म यही कामले गर्दाखेरि बसिरहन्छु। तर उसले मलाई पैसा भने आज र भोलि गर्दा आज पनि छ त्यसको म्याद, आज पनि ल हिजो फोन गरेर के गर्ने भाइ भन्दाखेरि ल भोलि पक्का हुनुहोस् म हालिदिन्छु भन्छ, पक्का भन्छ, त्यसले पैसा नदिएर मलाई अहिलेसम्म ठगिरहेछ।
दर्शकबिन, आज पूर्ण अर्का व्यक्ति जो दुःख गर्छन्, मजदुरी गर्छन्, कृषकलाई कसरी ठगी गरे बिचौलिया दलालले भन्ने विषयमा यहाँहरू समक्ष यो स्टोरी तयार पारेको छु। दर्शकबिन, यो गाडीमा हिँडिरहेका अरू कोही नभएर जाजरकोट जिल्लाका त्रिवेणी गाउँपालिका वडा नम्बर 9 का एकेन्द्र विक हुन्। यी एकेन्द्र विकले गोल ढुङ्गामा टमाटर खेती गरेका थिए। कोरोनाको महामारीमा अरू भने निकै दुःख पीडामा थिए, अरूको अवस्था अस्तव्यस्त थियो, तर त्यो समयमा पनि यी एकेन्द्र विकको परिवार भने टमाटर लगाउन व्यस्त थियो। भन्छन् नि, मर्नुभन्दा बौलाउनु बेस भने जस्तै यी एकेन्द्र विकको परिवार दिन रात खटेर लकडाउनको समयमा कोरोनाको महामारीमा पनि टमाटर उत्पादन गरेर कालीमाटीसम्म पुर्याए। होलसेलको रूपमा डाइरेक्ट आफ्नो टमाटर खेती गरिरहेको ठाउँबाट कालीमाटी बजारसम्म पुर्याए एकेन्द्र विकले। कालीमाटीमा रहेका बिचौलिया दलाल केदार पोखरेलसम्म पुर्याए। लगभग 1,50,000 को हाराहारी रकमसम्म टमाटर बेचेको पैसा भयो, तर यी केदार पोखरेलले भने टमाटरको पैसा अहिलेसम्म दिएका छैनन्। उनको गुनासो, म बर्बाद भएँ, म एउटा कृषक हुँ, मैले एक एक दानाको हिसाब गरेर मेहनत गरेर कमाएको पैसा ती बिचौलिया ठेकेदार केदार पोखरेलसम्म दिनहुँ जसो जान्छु, तर आज दिन्छु भोलि दिन्छु, ब्याङ्कमा जम्मा गर्दैछु भन्दै ममाथि ठगी गरियो भन्ने एकेन्द्र बहादुर विकको गुनासो। अब उहाँका गुनासो पनि यहाँहरू समक्ष राख्छु, सुरुदेखि अन्तिमसम्म जोडिनुहोला। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। साथसाथै अनलाइन टेलिभिजन भनी यहाँहरूले क्राइम टिभीबाट निरन्तर हेरिरहने कार्यक्रम जनगुनासो हो भने संचार चौतारी.कमबाट निरन्तर आइरहेको कार्यक्रम जनगुनासो यहाँहरूले निरन्तर हेरिरहनु भएको छ। साथै विभिन्न ठाउँबाट विभिन्न गुनासोहरू आइ नै रहने गर्छन्। यसै बीचमा जाजरकोट जिल्लाबाट विशेष गुनासो गर्दै एकेन्द्र विक हामी समक्ष आइपुग्नु भएको छ। उहाँको गुनासो, मैले तरकारी बेचेको पैसा शुद्ध पाएन, निरन्तर तरकारी लिएर ठगी गरियो भन्ने उहाँको गुनासो छ। उहाँको गुनासो के हो, जस्ताको तस्तै उहाँसँगको संवादमा राख्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो एकेन्द्र बहादुर विक।
एकेन्द्र बहादुर विक।
हजुर सर।
घर कहाँ हो तपाईँको?
घर मेरो जाजरकोट जिल्ला हो,
जाजरकोट कुन ठाउँ?
जाजरकोट त्रिवेणी नगरपालिका 9।
जाजरकोटको त्रिवेणी नगरपालिका वडा नम्बर 9 तपाईँको घर है।
हजुर हजुर हजुर।
काठमाडौँमा कहिलेदेखि व्यवसाय गर्दै बसिरहनु भएको छ?
काठमाडौँमा मैले 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर
तपाईँको गुनासो, मैले तरकारी दिएर ठगीमा परेँ, तरकारी त दिएँ तर ठगीमा परेँ भन्ने तपाईँको गुनासो।
हजुर सर।
तरकारीमा के के कसरी कसलाई बेच्नु भएको थियो, कसरी ठगिन पुग्नुभयो?
तरकारीमा मैले एकजना धादिङको केदार पोखरेल भन्ने मान्छेसँग मेरो पहिला गाडी थियो, गाडीको कारणले उसँग चिनजान भयो। ल दाइ म तपाईँसँग सहकार्य गर्छु भनेर उसले मलाई झुक्क्यायो। ल हुन्छ भाइ भने। अनि त्यसले मलाई त्यहाँको अरू जनताको अरू कृषकहरूको लगायत मेरो तरकारी सरासरी लियो अनि पैसा नदिएर आजभोलि आजभोलि गर्दै अलिअलि दियो पहिला। तर मेरो तपाईँलाई म एक मुष्ट नै दिन्छु अनि तपाईँलाई अरूलाई भने म अलिअलि दिन्छु भनेर अलिअलि दियो, बाँकी पैसा मेरो टोटल्ली पैसा नदिएरै राख्यो, अहिलेसम्मलाई दिएको छैन। 1 वर्ष भएर यहाँसम्म आइपुग्यो,
तपाईँले भनेपछि केदार पोखरेललाई तरकारी दिनुभयो, तर केदार पोखरेलले पैसा दिएनन्।
दिएन सर, दिएन।
लगभग तपाईँले तरकारीमा के के कहाँबाट ल्याएर चाहिँ केदार पोखरेलसम्म पुर्याउनुहुन्छ?
मेरो अन्तमा त होइन सर, मेरो आफ्नै फर्म, मेरो बुढीले एकदम दुःख गरी गरी एकदम गाह्रो बनाइदियो सर। त्यसले दुःख गरेर एक्लै खेतबारीमा 5 रोपनी जग्गा थियो मसँग, मैले लिजमा ल्याएको थिएँ, गोलढुङ्गा तारकेश्वर 5
ए कुन ठाउँमा? ए तारकेश्वर नगरपालिका वडा नम्बर 5 को गोलढुङ्गामा तपाईँहरूले जग्गा लिजमा ल्याएर तरकारी उत्पादन गरिरहनु भएको थियो, त्यहीँबाट ल्याएको तरकारी हो।
5मा। हजुर सर, हजुर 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 हजुर। त्यहीँबाट ल्याएको तरकारी हो सर। अहिले यस्तो रेट भइदियो भने ठिकै हुन्थ्यो, पोहोर सालको रेट पनि नभएको, उता कोरोनाले गर्दा हामीलाई समस्यामा पारेको थियो। अनि त्यसले तरकारी ल्याउँदै लिँदै गऱ्यो, मैले आफैले मेरै गाडीमा बोकेर उता पूर्व लाहान इलाम धरानसम्मलाई पुर्याएर उसलाई फाइदा, चितवनसम्मलाई लिँदेर उसले फाइदा खायो। अरूभन्दा त्यो बिचमा एकजना त्यसको मसँग भन्दा उसले होइन हामी धेरै टाढा छौँ भन्छ, तिनीहरूको एकदम घनिष्ठ साथी भन्ने विनोद कार्की पनि छ त्यो बिचमा। त्यो बिचमा मैले त्यो लिस्ट यहाँ तपाईँहरूलाई पनि दिएको छैन, त्यो मेरो बाँकी नै छ। अब उसलाई भेट भए म आफै नै झार्छु, अथवा यस्तै कुनै टेलिभिजनद्वारा अथवा कुनै सहारा मागेर झार्लो अथवा उसले लिएला, त्यो केही फरक परेन। उसँग रहेको पैसा अब सँगै गइयो, गइसकेपछि उसले मैले 1,05,000 पनि समातेँ मेरै माल बेचेर। अनि त्यो मालको पैसा नाना थरीका कुरा गरेर ल मलाई जसरी पनि हालिदिनु पऱ्यो, तपाईँको ब्याङ्कको बिहा के अरे मेरो 2 किस्ता भइसकेको थियो, 2 किस्ता पैसा मैले पठाइसकेँ भनेर मलाई झुकाएर पनि, अनि विनोद कार्की भन्ने मान्छे पनि त्यहीँ थियो, त्यसले लिएर उसको नाममा हालिदियो। त्यो पैसा हाल्ला दिनमै ब्रेकअप भनेर उसले मसँग फोनै सम्बन्धै नगर्ने सम्म व्यापारै नगर्ने भयो। त्यसलाई झुक्याउन मैले केही गरी सकिनँ, पैसा उठाउनै सकिनँ सर, त्यसरी खाइदियो उसले पैसा।
जस्तो तपाईँले केदार पोखरेललाई
हजुर।
कुन कुन तरकारी बेच्नुभयो भन्नुहोस् त?
मैले उसलाई दिएको मात्रै टमाटर हो सर।
ए टमाटर मात्रै हो सेल गरेको भनेपछि टमाटर बेचेको पैसा तपाईँले वर्षौँदेखि पाउनु भएको छैन।
हजुर हजुर, टमाटर सेल गरेको। हजुर, पाएको छैन सर।
कति पैसा लिनु छ तपाईँले? कति टमाटर दिनुभयो र कति पैसा लिनु छ?
पैसा मेरो उसँग मलाई त्यो कमिसन भनेर उसले एउटा नाम पनि लिएको थियो, तर कमिसन नजोडेर मेरो व्यक्तिगत भाइहरूको होइन, मेरो मात्रै 86,000 76,200 कति छ सर, मैले त्यो लिस्टमा छ त्यो छ। अनि भाइहरूको 20,000 एउटाको छ, 6,000 एउटाको छ, 34,000 एउटाको छ, 17,000 एउटाको छ।
सबैको गरेर तोडेरै आउनु पर्दैन तपाईँ?
त्यो हुन्थ्यो सर, म त हतार हतारमा भयो, लिस्टै छ मसँगै छ। अब जोडेर कति लाख भन्ने लगभग समथिङ 2 लाख भेटाउन सक्छ सर।
2 लाखको हाराहारी।
2 लाख अलि भेटाउँदैन, 1,75,000 70देखि 60देखि माथि नै भेटाउँछ।
तपाईँले वर्षौँदेखि पैसा मागिरहनु भएको छ केदार पोखरेललाई?
मागिरहेको छु, आज भन्छ भोलि भन्छ, ल दाइ आज भोलि म किस्ता हालिहाल्छु भन्छ, भन्दा भन्दै मेरो किस्तामा मलाई 11% ब्याज फाइन पनि हान्यो ब्याङ्कले।
हजुर।
ल हालिदिन्छु भन्छ, म ढुक्क भएँ भाइ भन्छु, म पनि गरिब मान्छे, कतिखेर गाडी चल्छ कतिखेर चल्दैन, व्यवसाय मेरो अर्को छैन, अब तरकारी मेरो जग्गाको एग्रिमेन्ट सिद्धिएर मैले छोडिदिइसकेँ त्यहाँ, अहिले म चितवनमा बस्छु। उसले टाढा भएर पनि हुनसक्छ या के के हो, अब त्यति कुरा बुझ्न सकेन। एकदम आज ल दाइ म आज भन्छ भोलि भन्छ भन्दा हुँदै उसले नम्बर नै अर्को नम्बर फेरेर 6 महिनासम्मलाई मलाई नम्बर पत्ता लगाउनु एकदम गाह्रो भयो। फेरि नम्बर पत्ता लगाएँ, फेरि 1 महिना अस्ति ग्याप भयो, म आएर यहाँ कालीमाटी उसलाई भेटाएर अब म के गरौँ भनेर कुरा गरेँ। ल म नम्बर दिन्छु भनेर उसले अर्को नम्बर पनि दियो र मैले पुलिस केस पनि गरेको थिएँ। अनि त्यहाँको सञ्चालक समिति जुन त्यो फलफुल तथा तरकारी बजारको उहाँसँग गएर पनि मैले एउटा निवेदन हालेँ, उता पुलिस केसमा पनि एउटा निवेदन हालेँ। पुलिसहरूलाई फोन गरेँ, उहाँहरूले अब खासै त्यो लेनदेनमा हेर्नु हुन्न रहन्छ, अन्य अन्य कुराहरू हेर्नुहुन्न छ। त्यो भएर मैले सरहरूलाई फोन पनि गरेँ, सर त्यो मान्छे यहीँ छ, एकछिन भेटाउनु पऱ्यो भने ल म पुलिस पठाउँछु भन्नु, पठाउनु भएन। त्यहाँबाट मेरो अब पक्का प्रशासनले हेर्दो रहन्छ भन्ने थाहा भइसकेपछि
भनेपछि तपाईँले फलफुल व्यवसाय सङ्घसम्म पनि उजुरी गर्नुभयो, लगायत प्रहरीमा पनि उजुरी गर्नुभयो, तर टेडेनन् केदार पोखरेलले।
हजुर हजुर गरेँ सर। उसले अब जस्तै पुलिसहरूले उसलाई बोलाएन, उता मैले त्यो फलफुल तथा त्यो समितिसँग गइयो, गइसकेपछि के भयो सर मेरो निवेदन अनुसार मलाई त फोन आएन भनेर मैले सरहरूलाई सोधेँ, बोलायौँ दिन्छु भनिरहेको छ, अब त्यही भएर हजुरलाई बोलाइनौँ भने मैले छोडिदिएँ।
त्यति मात्रै हो।
त्यति मात्रै हो।
भनेपछि ती व्यक्ति कहाँ छन्?
त्यो व्यक्ति कालीमाटी 775 नम्बर सटरको उसको बाउको नाममा छ, नारायण पोखरेल भन्ने, नारायण प्रसाद पोखरेल भन्नेको नाममा छ। तर उसले त्यहाँ आएर तरकारी कुनै अब गाडीमा त्यो ल्याउँदै त्यतै स्टोर गर्दै बेच्दै पनि गर्छ।
भनेपछि यहाँको गुनासो प्रत्यक्ष हामीले सम्पूर्ण दर्शक समक्ष सुनाएका छौँ। उहाँ हुनुहुन्छ जाजरकोटका स्थायी वासी एकेन्द्र विक। जाजरकोटबाट यहाँ आफ्नो जीविका कसरी चलाउने भन्ने उद्देश्यका साथमा काठमाडौँ छिर्नुभएका एकेन्द्र विक यहाँ लिजमा जग्गा लिएर निरन्तर व्यवसाय गर्छन्, तर उनलाई ठगी गरिन्छ। उनले निरन्तर दिएको, लकडाउनमा दिएको टमाटरको पैसा अहिलेसम्म पाएको छैन, लाखौँ रुपियाँ भइसक्यो भन्ने उहाँको गुनासो छ। प्रत्यक्ष हामी ती केदार पोखरेल समक्ष पुगेर उहाँका कुराहरू राख्नेछौँ। पक्कै पनि यहाँले कसरी थाहा पाउनुभयो, हाम्रो सञ्चार माध्यमसम्म कसरी आइपुग्नुभयो?
मैले यस्तै टेलिभिजनबाट नै मैले नम्बर पाएर अब कतै केही सहारा नमिल्ने भइसकेपछि अब मैले हरेक अब अन्य गुन्डा लगाउन खोज्ने हो भने चाहिँ ऊ गुन्डा म जस्तो सिम्पल मान्छेलाई उसले जे पनि गर्न सक्छ भन्ने मलाई एउटा त्रास पनि भयो। अनि पुलिससँगको कुरा गर्ने हो भने पुलिस त हामी किनिदिन्छौँ के, हाम्रो माथि मन्त्रालयमा मान्छे छ भनेर एकचोटि त्यो विनोद कार्की र तिन दुइटाले मेरै गाडीमा बसेर गफ गर्दै हिँडिरहेको थिएँ, मैले त्यो पनि सुनिरहेको थिएँ। अब उनीहरूसँग सहकार्य गरियो। अरूभन्दा पनि मेरो घरबाट नखती त ऊ मैले त्यो केदारलाई त होइन है, फेरि नभएको कुरा गर्न हुँदैन, भोलि देखिने कुरा पनि हो। त्यो विनोद कार्कीलाई त्यसको टमाटरको माल नपुगिसकेपछि मैले ल म पुर्याइदिन्छु भनेर पैसा हालेर त्यसको माल किनेर मैले पूर्व धरान समेतलाई लिएर पनि उनीहरूलाई पैसा कमाउने माध्यम बनाइदिएँ। तर त्यो पैसा पनि आएन। मेरो बच्चाहरू त्यो दिनमा घरमा खाना नभएर मेरो पैसा जुन खर्च राखेको पैसा गयो, उनीहरूले त्यो तरकारीको पैसा दिएनन्। नदिइसकेपछि मलाई फोन गरे, आज हामीसँग खाना छैन, तरकारी सबै गइसक्यो, तरकारी पाकेको छैन टमाटर भनेर मेरा बच्चाहरूले फोन गरिसकेपछि फेरि मैले एकजना साहुलाई फोन गरेर मेरो बच्चालाई चामल दिनुहोस् म पैसा पठाउँछु भनेर। अनि त्यहाँबाट उधारसम्म ल्याएर पनि मैले बच्चा पालेँ सर। एकदम गाह्रो गरायो कि मलाई त्यो
त्यति दुःख गरेको पैसा पाउनु भएको छैन।
पाउनु भयो मैले पाइनँ सर। नपाइसकेपछि आज भन्छ भोलि भन्छ, आज पनि म्याच छ, आज पनि दिन्छु भनिरहेछ, आज पनि ल म दिन्छु है भनेर उसले कुरा गरिरहेछ। तर त्यो भन्ने मात्रै हो, आज भन्यो भोलि भन्यो, त्यहाँबाट फोन स्विच अफ गर्यो। ल अहिले केदार पोखरेलले 2-3 दिन, पहिलोपटक मलाई 2 दिन कालीमा के अरे उसमा पुऱ्यायो, दिनभरि बसेँ म त्यो कलाङ्कीमा।
केदार पोखरेलले
साँझखेरि मेरो नम्बर खाता नम्बर माग्यो, त्यसलाई पहिला पनि दिएँ मैले, अर्को ब्याङ्कको देल भन्यो, मैले एनसिसी ब्याङ्कको पनि दिएँ। ल त्यहाँ भाइ हाल्न गइसक्यो भन्यो, म निस्केर साँझ पऱ्यो, म चितवन हिँडिहालेँ। अनि भोलिपल्ट दिनमा आज भएन दाइ के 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 नाना थरी कुरा गरेर त्यसले ठगीकै कुरामा गरिरहेछ, त्यसले नदिनै प्रयास गरे।
भनेपछि जहिले पनि वर्षौँदेखि निरन्तर तपाईँलाई कहिले खाता नम्बर माग्ने, कहिले अहिले हालिदिन्छु भन्ने, पैसा हाल्न गइसक्यो भन्ने, तर पैसा भने नदिने।
दिन हजुर नदिने। म दिन्छु दाइ, सम्पर्कमै छु म, तपाईँ सम्पर्कमा छु।
हस्,
म त्यस्तो विनोद कार्की जस्तो मान्छे होइन। विनोद कार्कीले के गर्छ भन्दाखेरि जस्तै तपाईँले हान्यो भने नम्बर लाग्दैन, उसले चाह्यो भने हान्यो भने नम्बर लाग्ने, त्यो बनाउँदो रहेछ। त्यस्तो छैन म त तपाईँलाई दिने हो दाइ, आजको भोलि होला, एकछिन पर्ख्यौँ न भन्यो। ल हुन्छ भाइ, म पनि समस्या बुझ्छु, मलाई थोरै थोरै गरेर किस्ता भयो भने किस्तामा हाल्दैन, 10-10 हजार गरेपछि पनि त मेरो सिद्धिन्छ, त्यसरी गरौँ नि त भाइ भन्छु। ल ल ओके दाइ भन्छ, अनि जान्छ, कहिले स्विच अफ गर्छ, त्यहाँबाट ल दाइ म आउँछु है, आउँछु आउँछु भन्छ। साँझ 4 बज्न लाग्छ, ब्याङ्क बन्द हुने बेला उसले पनि स्विच अफ गरिदिन्छ। अनि म त्यत्तिकै उठेर जान्छु। 4-5 पटक म काठमाडौँ आएर यस्तै गाडी ल्याएर, म पनि कमाइ खाने मान्छे, कतै न कतै कसैले गाडी तेरो गाडीको काम छ है भनेपछि पनि म यही कामले गर्दाखेरि बसिरहन्छु। तर उसले मलाई पैसा भने आज र भोलि गर्दा आज पनि छ त्यसको म्याद, आज पनि ल हिजो फोन गरेर के गर्ने भाइ भन्दाखेरि ल भोलि पक्का हुनुहोस् म हालिदिन्छु भन्छ, पक्का भन्छ, त्यसले पैसा नदिएर मलाई अहिलेसम्म ठगिरहेछ।
पक्कै पनि तपाईँलाई लिएर हामी प्रत्यक्ष ती केदार पोखरेल समक्ष पुग्नेछौँ कालीमाटीमा। सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
सक्दो प्रयास मान्छे हेरेर दिनुपर्दो रहेछ। यो कालीमाटीमा बदनाम गर्ने मान्छेहरू धेरै मान्छेहरू राम्रा व्यापारीहरू हुनुहुन्छ।
हजुर
कतिपय मान्छेहरूले त्यो राम्रो व्यापारीहरूको लगभग इज्जतलाई डाउन गराउन खोज्छन् यस्ता यस्ता मान्छेहरूले। र दिने कृषकहरूले पनि अलि हेर्नु पर्दो रहेछ। मैले त म अलि सोझो मान्छे भएको कारणले उसले सोझो मान्छे हेरेर झुकायो, अब यसरी नझुकिनु होला भन्न चाहन्छु।
दर्शकबिन सुनिसक्नु भएको छ, एकेन्द्र विक जसले टमाटर उत्पादन गरिरहेका थिए। गत वर्षको लकडाउनमा त्यसै पनि धेरै कृषकहरू पीडामा परेको यहाँहरूलाई थाहा नै छ। तर यी जाजरकोटका एकेन्द्र विकले यही गोलढुङ्गामा निरन्तर टमाटर खेती गरे, ठेक्का पट्टामा टमाटर खेती गरे र टमाटर निरन्तर दिनहुँ जसो केदार पोखरेललाई ल्याएर टमाटर बिक्री वितरण गरे होलसेलको रूपमा। तर एकेन्द्र विकले भने टमाटर बेचबिखन त गरे, तर केदार पोखरेलले एकेन्द्र विकबाट ल्याएको टमाटरको पैसा आज वर्षौंसम्म नदिएको उनको गुनासो छ। कहिलेकाहीँ निरन्तर फोनमा आज हालिदिन्छु भोलि हालिदिन्छु भन्दा वर्षौं गइसक्यो, विभिन्न चरणमा भेट पनि गर्छु, अहिले दिन्छु भन्छन् तर दिँदैनन्। प्रहरी समक्ष पुगे, कालीमाटी तरकारी व्यवसाय सङ्घ समक्ष पनि पुगे, तर कतैबाट सुनवाई नभएपछि बाध्यताले आज सञ्चार माध्यमको सहारा लिन पुगेको छु भन्ने एकेन्द्र विकको गुनासो तपाईँले सुनिसक्नु भएको छ। मजदुरमाथिको ज्यादगी, कृषकमाथिको अन्याय त यहाँहरूले हेरि नै रहनु भएको छ, निरन्तर भइरहेको छ। यी बिचौलिया दलालहरूले ठगी गरिरहेका छन्। एकेन्द्र विकले केदार पोखरेललाई लगाएको आरोप के हो, प्रश्न यहाँहरू समक्ष ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।